24 घण्टाको एउटा अल्टिमेटम दिइराखेको छौँ। 24 घण्टाको अल्टिमेटम दिएन भने कानुनी प्रक्रिया अगाडि बढाई त्यो ठेक्का चाहिँ रद्द गर्ने तयारी गर्दैछौँ।
ढिलाइ किन भइराख्यो त्यसो भए?
ढिलाइ अब चाडपर्वका कारणले र अन्य कारणले पनि भएका कारणले ढिलाइ भएको, त्यतिकै ढिला भएको छैन। कानुनी प्रक्रिया प्रोसेस मिलाउने क्रममा प्राविधिक कारणले भएको, त्यो केही समस्या छैन।
विवाद अब नगरपालिका र हाम्रो फर्मबिच जुन सम्झौता भएको थियो त्यो बाहेकको केही कुराहरू अब त्यहाँ सञ्चालक हाम्रो ऋषि दाइ हुनुहुन्छ, उहाँले के गर्नुभएको रहेछ। अनि अस्ति अब निवेदन दिइसकेपछि अरे यो नगरपालिकाले स्पष्टीकरण सोधिसकेपछि उहाँले एउटा स्पष्टीकरण चाहिँ पेस गर्नुभएको छ यहाँ, होइन। अब त्यो बारेमा चित्त बुझेन भनेर फेरि पुनः आज एउटा पत्र बुझेर लिँदैछु। अब यो बारेमा हामी सल्लाह गरेर अब नगरपालिकासँग सहकार्य गरेर जुन अब सम्झौता अनुसार छ त्यो काम अब दुवै पक्षबाट हुनु पर्यो, होइन। कानुनी रूपमा जुन अब सम्झौता भनेको एउटा जे भएको छ त्यो अनुसार हामी अगाडि बढ्छौँ। अब उहाँहरूसँग सल्लाह गरेर जुन अब त्यो त्यहाँभित्र लगाउने पण्डाल सण्डाल के के भनेको छ नि त्यो चाहिँ नि अब हटाउनु पर्ने भएपछि अब 24 घन्टाभित्र हटाउने भन्ने कुरा भएको छ, त्यो हटाउन लाउँछु म। रद्द गर्न त कसैले पनि पाउँदैन, होइन। यो अब कसैले उक्साएको भरमा कसैले अब एकदम यो अहिले जुन अब मिडियाबाजी जुन गरेर मिडियाले यसलाई धेरै उछालेको छ यो मुद्दालाई। अब यत्तिकै मिडियाले उछाल्यो भन्दैमा कसै सम्झौता गर्दा अब त्यत्तिकै 12 वर्षको सम्झौता छ, भोलि अब अन्य निकायहरू छन्, जाने ठाउँ छन्, होइन। त्यसपछि हामी नै त्यस अगाडि बढाउँला, त्यो कुरो त छँदैछ। अब अहिले तत्काल भनेको यो यहाँको मिडियाबाजी भएर जुन अब छन् नि केही व्यक्तिहरूको, यो सीमित व्यक्तिहरूले यसलाई धेरै उछाले जस्तो लाग्छ मलाई। यो मुद्दालाई खासै अब त्यति धेरै उछाल्नुपर्ने अवस्था पनि थिएन। अब के कति कारणले उछाल्यो त्यो मलाई धेरै यो बारेमा धेरै जानकारी पनि छैन मलाई, होइन।
भनेपछि सम्झौता रद्द भयो भने अदालत जानुहुन्छ होइन त?
एकदम त्यो निश्चित गइन्छ नि, यो सम्झौता रद्द हुँदैन, यो कुरोमा ढुक्क हुनुहोस् तपाईँ।